अहिलेसम्म हामीले त्यो पहल नगर्दा अहिले जे रिजल्ट आएको छ त्यो हामीले देखिरहेछौँ। पार्टी अध्यक्षले त्यो बारेमा यो अस्वीकार्य छ भनेर भनिसक्नु भएको छ। नेपाल सरकारले पहल, कूटनैतिक पहल गर्नुपर्छ। सरकारमा त्यो दम छ, नेताहरूमा त्यो दम छ। यो स्थिति आउन्न भन्ने एउटा विश्वास भएर सायद त्यहाँ कमी कमजोरी हुन गए मैले देख्छु। शेरबहादुरले अब प्रधानमन्त्रीसँग पहल गर्ने नगर्ने, सडक तताएर त्यो समस्याको हल हुन्छै हुन्न। त्यो सडकबाट एउटा सरकारलाई ध्यान आकर्षण गर्ने, दबाब दिने आफ्नो ठाउँमा छ। सडकमा गएर समस्याको हल हुने भए अहिलेसम्म भइसक्थ्यो भन्ने परराष्ट्र मन्त्रालयको प्रवक्ताको सिग्नेचर हुनुपर्थ्यो, नाम हुनुपर्थ्यो, त्यहाँ छाप हुनुपर्थ्यो, तल त्यो हुन सकेको छैन। त किन भयो, त्यहाँ कहाँ कमजोरी भयो, त्यो त समीक्षा गर्नुपर्छ। देशै तातिरहेछ, सबैका दिमागमा तरङ्गहरू पैदा भइरहेछन्। त्यो हो भर्खरै मित्र राष्ट्र भारतले जुन नक्सा लिपुलेख कालापानीको नयाँ नक्सा उसले बाहिर ल्यायो, त्यसले चाहिँ सबैलाई तरङ्गित गरेको छ। र आम नेपाली जनता जो राष्ट्रवादी छ, राष्ट्रियता र सार्वभौमिकता अक्षुण्ण रहनुपर्छ भन्ने मूल्य मान्यता बोकेको छ, त्यसलाई अझ संवेदनशील बनाएको छ। त यतिखेर हामीले इतिहासमा जाँदा अब पूर्ववक्ता मित्र त गइसक्नुभयो, उहाँले केही कुरो राख्नुभयो। त यो लिपुलेख कालापानी भनेको के हो पहिला हामीले बुझ्न जरुरी छ। त नेपाल नबन्दै जतिखेर डोटी साम्राज्यको रूपमा त्यहाँ राज्य सञ्चालन थियो, त्यो ऐतिहासिक व्यापारिक नाका थियो। त्यो दर्रा लिपु भन्ज्याङ अथवा तपाईँको हिन्दीमा दर्रा पनि भन्छन् है, त्यो थियो। त नेपालको एकीकरण भइसकेपछि विशेष गरी सुगौली सन्धि 1816को सन्धिमा काली भनिएको छ। काली नदीको मुहान कहाँ हो त भन्दा त्यसको भारतले पूर्वतिर देखाइरहेछ भने नेपालीहरूले हामीले भन्दै आएको लिम्प्यार धुराबाट निस्किने काली नदीको मुहान नै असली हो र त्यो भूगोल हाम्रो हो भन्दै आएछौँ। तर हिजोका दिनमा यो दोषारोपण गर्ने भन्दा पनि अहिले आएर यो समस्या सिर्जना भएको होइन, यो त हिजोदेखि सिर्जना हुँदै आयो र हरेक सरकारहरू हरेक व्यवस्थाहरूभित्र कसले कहाँ नेतृत्व गर्यो भन्ने कुरो त्यो आफ्नो ठाउँमा छ र त्यसले समस्याको पहल, समाधानको पहल गर्यो कि गरेन भन्ने कुरो मुख्य कुरो हो। र अहिलेसम्म हामीले त्यो पहल नगर्दा अहिले जे रिजल्ट आएको छ त्यो हामीले देखिरहेछौँ। त अहिले भर्खरै जे आयो त्यसमा अब हाम्रो सम्माननीय प्रधानमन्त्री, हाम्रो पार्टीका अध्यक्ष केपी ओलीले हिजोका दिनमा जब भारतले नाकाबन्दी गरेको थियो त्यति बेला पनि दृढताका पूर्वक नाकाबन्दीको विरोध गर्दै राष्ट्रियताका पक्षमा उभिएको तपाईँ हामी सबैलाई थाहा छ। र अहिले प्रधानमन्त्रीले केही बोलेन भन्ने कुरो होइन, यहाँ हाम्रो अर्को पार्टी अध्यक्षले त्यो बारेमा यो अस्वीकार्य छ भनेर भनिसक्नु भएको छ। र नेपाल सरकारले अहिले गर्नुपर्ने के हो भने त के हो, हामीले यो सीमा सम्बन्धी दुई देशको छलफल हुँदैछ, सीमाङ्कन हुँदैछ, दुवैतिरका दलहरू टिमहरूले विज्ञहरूले त्यो सीमाङ्कन गर्दैछन् भने अहिले त्यो नयाँ नक्सा ल्याउनु पर्ने अर्थ के हो, त्यसलाई पनि नेपाल सरकारले गम्भीरतापूर्वक लिनुपर्छ। दोस्रो कुरो कहाँनिर हो भने अब पहिलो हाम्रो कूटनैतिक पहल कहाँबाट सुरु हुन्छ भन्दा जब दुई देशको बिचमा समस्या आउँछ त्यतिखेर सम्बन्धित मुलुकको राजदूतलाई परराष्ट्र मन्त्रालयले बोलाउँछ र स्पष्टीकरण सोध्छ यो के हो भनेर, र त्यसको आफ्नो जो मूल्य मान्यता छ अथवा आफ्नो जो भनाइ छन् त्यो आफ्नो पक्ष राख्छ त्यसले।
त्यो पक्षधरता अब राखिसकेपछि त्यो अर्को राष्ट्रले त्यसको प्रत्युत्तर के दिन्छ त्यो अनुसार फेरि अर्को तयारी हुन्छ। त अहिले नेपाल सरकारले गर्नुपर्ने कुरो परराष्ट्रले विशेष गरी जो विज्ञप्ति जारी गर्यो त्यहाँ चाहिँ स्पष्ट रूपमा त्यसको प्रवक्ता जो परराष्ट्र मन्त्रालयको प्रवक्ताको सिग्नेचर हुनुपर्थ्यो, नाम हुनुपर्थ्यो, त्यहाँ छाप हुनुपर्थ्यो, तर त्यो हुन सकेको छैन। त किन भयो, त्यहाँ कहाँ कमजोरी भयो, त्यो त समीक्षा गर्नुपर्छ र प्रधानमन्त्रीले त्यो सन्दर्भमा निर्देशन, आवश्यक निर्देशन दिनुपर्छ, दिनुहुन्छ उहाँले। र अहिले हामीले सडकभन्दा पनि अहिले विशेष गरी नेपाल सरकारले पहल, कूटनैतिक पहल गर्नुपर्छ र कूटनीतिबाट हाम्रा दस्तावेजहरू, हाम्रा ऐतिहासिक तथ्याङ्कहरू जो त्यहाँको छ ती सबैको अध्ययन गरेर तयारी गरेर टेबलमा जानुपर्छ। त्यो कूटनैतिक कौशलता भन्ने कुरो जे छ त्यो देखाउनुपर्छ। राजनीतिक रूपमा अब अघि यहाँ भन्नुभयो यहाँ छैन, दम छैन भन्ने कुरो मलाई लाग्छ अहिलेको सरकारमा त्यो दम छ, नेताहरूमा त्यो दम छ र त्यो स्पष्ट रूपमा भारत सरकारसँग, त्यहाँको प्रमुख भारतीय प्रधानमन्त्रीसँग हाम्रा नेताले यो विषयमा गम्भीरतापूर्वक रहनुहुन्छ भन्ने विश्वास छ मलाई। र हामी हिजोका दिनमा मैले यही रिपोर्टर्स क्लबमा राख्दै पनि आएको थिएँ। सुरुमा जब यो दुई देशीय चीन र तिब्बतको दुई देशीय सीमा थियो, त्यसपछि त्यो त्रिदेशीय बन्यो र 2072मा जब सी जिनपिङ र मोदीको बिचको सम्झौता यसलाई दुई देशीय बनायो, त्यतिखेर नै यहाँ आएर मैले बोलेको थिएँ र हाम्रो नेतृत्वहरूको ध्यान आकर्षण गराएको थिएँ। त अहिले हामीले त्यसलाई अलि छलफल हुँदैछ भन्ने कुरो हामीले जसरी लियौँ र सीमाङ्कन हुँदैछ, दुईटा टिमको बिचमा जे तयारी हुँदैछ त्यसले यो स्थिति आउन्न भन्ने एउटा विश्वास भएर सायद त्यहाँ कमी कमजोरी हुन गए मैले देख्छु। र यो कमी कमजोरीलाई अब हामीले पाठको रूपमा लिएर राष्ट्रिय एकता पैदा गर्ने कुरो, जस्तो प्रतिपक्षले नेपाली कङ्ग्रेसले को नेता शेरबहादुरले अब प्रधानमन्त्रीसँग पहल गर्ने नगर्ने, सडक तताएर त्यो समस्याको हल हुन्छ कि हुन्न। हामीले लामो समयदेखि सडकमै यो राष्ट्रियताका बारेमा बोल्दै आयौँ, तर हामी टेबलमा कहिले पनि गएनौँ। हामीले राजनीतिक रूपमा पहल गर्न भारतीय नेताहरूसँग सबै पक्षसँग जरुरी छ र विशेष गरी कूटनीतिक टेबलमा हामीले जानु गर्नुपर्छ।
जस्तो उसो अहिले सडकमा आन्दोलन गरेर भारतीय सङ्घ भने समस्या समाधान हुँदैन भन्ने तपाईँको भनाइ होइन, क्लियर कट तपाईँ भन्नुभएको।
अब मैले म पनि सडकमा लामो समयदेखि यही विषयमा गएको छु, समस्याको समाधान भएन। आज त्यो हाम्रो भूगोल भारतीय नक्साभित्र छ, त्यो भएर यो सडकबाट एउटा सरकारलाई ध्यान आकर्षण गर्ने, दबाब दिने आफ्नो ठाउँमा छ, तर पनि अहिलेको आवश्यकता भनेको आम नेपाली जनता, विशेष गरी सबै राजनीतिक पार्टीहरू र सरकार एकै ठाउँमा हुनुपर्ने देख्छु मैले। र त्यो कूटनीतिक पहलबाट, राजनीतिक पहलबाटै यसको समस्याको हल हुनुपर्छ, हुन्छ भन्ने विश्वास छ।
तर तपाईँको पार्टीका भारतीय सङ्गठन किन सडकमा गए त?
अब यो
सरकारमा नि बस्ने, सडकमा नि पठाउने।
पठाउने भन्ने कुरो होइन, हामी के हो भने हिजोदेखि एउटा स्कुलिङबाट आएको छौँ। मैले सुरुमै भने जब राष्ट्रियताको प्रश्न आउँछ स्वतःस्फूर्त नेपालीहरू र अझ युवाहरू सडकमा आउँछन् र त्यो सडकले नेपाल सरकारको ध्यान आकर्षण गरेको छ, गम्भीरतापूर्वक गर्छ भन्ने मलाई लाग्छ।
उसो सडकमा अब जाँदैन, जानु हुँदैन।
अब सडकमा गएर समस्याको हल हुने भए अहिलेसम्म भइसक्थ्यो भन्ने लाग्छ मलाई।
अब जस्तो इन्डियन एम्बेसडरलाई बोलाएर यो स्पष्टीकरण लिनुपर्छ भन्नुभयो नि तपाईँले।
नै निश्चित रूपमा पर्छ। त कुनै पनि दुई मुलुकको बिचमा जब समस्या आउँछ सम्बन्धित मुलुकले त्यो सम्बन्धित देशको राजदूतलाई बोलाएर परराष्ट्र मन्त्रालयमा सोध्छ, उसले त्यो स्पष्टीकरण दिन्छ, के हो भन्छ, उसले बुझ्छ। त्यो यो परम्परा हो, कूटनैतिक परम्परा नै हो, त्यो गर्नुपर्छ। धन्यवाद।